सदाकै बुधबार झैँ आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2079 फागुन 17 गतेको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। अब तपाईलाई हामी प्रश्नतिर लाँदैछौँ। प्रश्न नम्बर 1 मा के सोधिएको छ एकचोटि जाउँ हामी हेरौँ। प्रश्न नम्बर 1 मा सोधिएका प्रश्न हेरौँ अब हामी। प्रश्न नम्बर 1 मा सोधिएको छ, साहसी खेलमा एसियाकै उत्कृष्ट हुन सफल राष्ट्र कुन हो? यसको सही उत्तर छ नेपाल, जुन सन् 2023 फरवरीमा भएका थिए। अब हिन्टमा हेरिहालौँ, मलेसियामा आरएनए मिडिया ग्रुपले गरेको स्वतन्त्र अध्ययनबाट नेपाल एसियामै साहसी खेल गतिविधिमा प्रथम मुलुक घोषणा भएको। अर्को पोइन्टमा हेरौँ, आरएनए मिडिया ग्रुपले गरेको अध्ययनबाट प्राकृतिक सम्पदा, जलस्रोत र भौगोलिक विविधतामा सम्पन्न नेपाल ऐतिहासिक खेलको सम्भावनाका दृष्टिकोणले एसियाली मुलुकमध्ये शीर्ष 10 भित्र पर्दै प्रथम मुलुक घोषित भएको। अर्को पोइन्टमा हेरौँ, मलेसियाको क्वालालम्पुरमा आयोजित समारोहमा मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेलद्वारा साहसी खेलमा प्रथम देश अवार्ड ग्रहण गरिएको। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा दिएको छ, विक्रम सम्वत 2079 फागुनमा त्रिवी मैदानमा सम्पन्न आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा क्लिन स्वीप गरी कीर्तिमान कायम गर्न सफल राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ नेपाल। यसको हिन्टमा हेरिहालौँ, विक्रम सम्वत 2079 फाल्गुन भन्नाले सन् 2023 फरवरीमा त्रिवी मैदानमा सम्पन्न खेलमा नेपालले स्कटल्यान्ड र नामिबियालाई दुई दुईवटै खेलमा हराएर यो सिरिजमा पूर्ण 8 अङ्क जोड्न सफल भएको। अर्को पोइन्टमा हेरौँ, नेपाली क्रिकेट टोलीले आइसिसी वर्ल्ड विश्वकप लिग 2 तुलनात्मक ओडिआई सिरिजमा पहिलो पटक 4 पटक खेल जितेको। अर्को क्वेसन अब हामी हेर्न गइराखेका छौँ। क्वेसन नम्बर 3 मा के सोधिएको छ एकचोटि हेरौँ हामी। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा सोधिएको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? यसको सही उत्तरमा दिएको छ फरवरी 21। यसको नारा छ शैक्षिक रूपान्तरणका लागि बहुभाषिक शिक्षा। अर्को पोइन्टमा सन् 1952 मा बङ्गलादेश तत्कालीन समयमा पूर्वी पाकिस्तानका रूपमा रहेको मा मातृभाषा बङ्गाली भाषा बोल्न पाउनुपर्छ भनेर माग गर्ने विद्यार्थी मारिएको दिनको स्मरणमा यो दिवस मनाउने गरिएको। अर्को पोइन्टमा हेरौँ, संयुक्त राष्ट्रसङ्घ महासभाद्वारा सन् 1999 मा घोषणा गरी सन् 2000 देखि आफ्ना सम्पूर्ण सदस्य राष्ट्रलाई बहुभाषी र बहुसांस्कृतिक जनसङ्ख्या र तिनको भाषाको कदर स्वरूप हरेक वर्ष फरवरी 21लाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसका रूपमा मनाउने निर्णय गरेका सँगै सदस्य राष्ट्रहरूमा यो दिवस मनाउँदै आइएको। अर्को पोइन्टमा हेरौँ, यस दिवसका माध्यमबाट विश्वका विभिन्न भाषा तथा संस्कृतिको विविधतालाई स्वीकार गरी बहुभाषी र बहुसंस्कृतिलाई संरक्षण प्रदान गर्ने गरिएको। अर्को पोइन्टमा मातृभाषाकै संरक्षणका लागि जागरण स्वरूप सरा संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2008लाई अन्तर्राष्ट्रिय भाषा वर्षको रूपमा मनाइएको। अर्को पोइन्टमा हेरौँ हामी, नेपालमा विक्रम सम्वत 2066 देखि यो दिवस मनाउन सुरु गरिएको। अर्को पोइन्टमा संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2022 देखि 2032लाई आदिवासी भाषा दशक घोषणा गरिएको। अब क्वेसन नम्बर हामी 4 हेरौँ। क्वेसन नम्बर 4 मा दिएको छ, फोनिज युके पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तरमा दिएको छ पत्रकार द्वय रमिता लामा र नृपेन्द्र लाल श्रेष्ठ। अब यसको हिन्टमा हेरिहालौँ, नेपाल आदिवासी पत्रकार महासंघ फोनिजले पत्रकारिताको माध्यमबाट आदिवासीका भाषा, कला, संस्कृति, साहित्यको उत्थानका लागि योगदान पुर्याएका दुई पत्रकारलाई फोनिज युके पत्रकारिता पुरस्कार प्रदान गरिएको। त्यसैगरी कन्टिन्यू गरौँ पोइन्टलाई। सन् 2016 देखि फोनिज युके पत्रकारिता सम्मान र पुरस्कार दिँदै आएको। प्रश्न नम्बर 5, राष्ट्रिय बाल नाटक मेला 2079 मा सर्वोत्कृष्ट नाटकको उपाधि चुम्न सफल नाटक कुन हो? यसको सही उत्तर हो पार्वती। हिन्टमा हेरौँ, भक्तपुरको निस्ट स्कुलद्वारा प्रस्तुत गरिएको नाटक पार्वतीले सर्वोत्कृष्ट नाटक घोषित हुँदै 1 लाख रुपियाँ नगद राशि प्राप्त गरेको। अब अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा दिएको छ, विक्रम सम्वत 2079 फागुनमा सम्पन्न राष्ट्र लोक तथा दोहोरी गीत प्रतियोगिताको आठौं केन्द्रीय महासभाबाट अध्यक्षमा चयन हुन सफल कलाकार को हो? यसको सही उत्तर हो रिता थापा मगर। हिन्टमा हेरिहालौँ, धादिङ बेसीमा सम्पन्न महाधिवेशनबाट रिता थापा मगर सर्वसम्मति रूपमा अध्यक्षमा निर्वाचित भएकी। त्यस्तै पशुपति शर्मा वरिष्ठ उपाध्यक्ष, रामजी खान प्रथम उपाध्यक्ष एवं राधिका हमाल महिला उपाध्यक्षका रूपमा निर्वाचित भएका। प्रश्न नम्बर 7, नेपाल पंक्षी संरक्षण संघका अनुसार हाल 2079 फागुन नेपालमा कति प्रजातिका चरा भेटिएका छन्? यसको सही उत्तर छ 892 प्रजातिका। प्रश्न नम्बर 8, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्टल फ्लाइट रुल IFR प्रविधिमा आधारित उडान अवतरण कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 फागुन 11 गते। यसको हिन्ट हेरिहालौँ। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा निर्माण भए पनि हालसम्म यो विमानस्थलमा आँखाले हेरेको आधारमा गरिने उडान भिजिबल फ्लाइट रुल VFR हुँदै आएको। IFR प्रणाली सुरु भएसँगै अब अन्तर्राष्ट्रिय उडानको बाटो खुलेको। IFR प्रणाली सञ्चालन हुँदा अब पोखरामा उडान अवतरणका लागि चाहिने भिजिबिलिटी दृश्य क्षमता 3600 देखि 4000 मिटर भए पुग्ने। यसअघि यस विमानस्थलमा पाइलटले आँखाले आकाश र रनवे हेरेर गरिने VFR उडानका लागि विमानस्थल वरपरको भिजिबिलिटी न्यूनतम 6 किलोमिटर हुनुपर्ने प्रावधान रहेको थियो। अर्को हिन्टमा हेरौँ, यो विमानस्थल विक्रम सम्वत 2079 फागुन 17 गते भन्नाले सन् 2023 जनवरी 1 मा उद्घाटन भएको। अब क्वेसन नम्बर 9 मा जाउँ हामी। सुखानी काण्ड कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2029 फागुन 21 गते। हिन्टमा हेरौँ, कम्युनिस्ट आन्दोलनको क्रममा विक्रम सम्वत 2029 फागुन 21 मा सुखानीमा घटेको घटना सुखानी काण्डका रूपमा परिचित छ। तत्कालीन पञ्चायती दमन विरुद्ध मोर्चाबन्दी गरेको आरोपमा पक्राउ परेका 5 जना योद्धालाई झापाको चन्द्रगढीबाट इलाम जेल सार्ने बहानामा सुखानीको जंगलमा लगेर हत्या गरिएको थियो। नेत्र घिमिरे, कृष्ण कुइकेल, विनयन राजवंशी, नारायण श्रेष्ठ र रामनाथ दाहाललाई सुखानीमा हत्या गरिएको थियो। अब हामी अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 10। न्युजिल्यान्डमा सन् 2023 फरवरीमा आएको चक्रवात कुन हो? यसको सही उत्तर हो गेब्रियल भन्नाले यसको हिन्टमा दिएको छ, सो चक्रवातका कारण 3000 भन्दा बढी मानिसको हताहती एवं 20,000 भन्दा बढी घर क्षति पुर्याएको। अब क्वेसन नम्बर 10 को अरू भाग हेर्छौँ हामी। यसको लागि अब हामीलाई अलिकति अर्को पेजमा जानुपर्ने हुन्छ। अर्को पेजमा तपाईँलाई हामी लाँदैछौँ। पेजमा अर्कोमा जाउँ हामी। अब पेजमा अर्कोमा जाँदैछु, तपाईँको क्वेसन लिएर हामी पेज नम्बर अर्कोमा जाँदैछौँ, एकैछिन है। अर्को पेजमा हामी जाउँ। अब हामी अब तपाईँलाई अर्को पेजमा लाँदैछौँ, एकैछिन है। अर्को पेजमा हामी जाँदैछौँ अब है। 10 नम्बरको पछि, 10 नम्बर पछिको पेजलाई हामीले अर्को पेजमा मिलाएर लान खोजेका छौँ। एकछिन तपाईँलाई डिस्टर्ब भएकोमा हामी क्षमा प्रार्थी छौँ। अलिकति पेज तलमाथि भएका छन्। ल ठिक छ, अब आइसक्यौँ, हामी पेजमै आयौँ। ल हेरौँ, अब हामी पेजमा आइसकेका छौँ। ल हेरौँ तपाईँहरूलाई क्लियर कतिको हेरिन्छ, एकचोटिमा हेर्दै क्लियर छ कि छैन भनेर हेरिराखेका छौँ। ल यहाँ तपाईँलाई मलाई लाग्छ कि क्लियर अलिकति भएन जस्तो भयो, एकचोटि फेरि यसलाई मिलाइदिन्छु म, अलिकति मिलाउँछु ताकि सजिलो हुन्छ तपाईँलाई हेर्नमा। ठिक छ, अब हेर्छौँ हामी के कस्तो छ। ठिक छ, तपाईँलाई हेरिन्छ। अब दुईटैतिरको तपाईँलाई हेरिन्छ। हामी प्रश्न नम्बर अब 11तिर जाँदैछौँ। प्रश्न नम्बर 11मा हेरौँ। प्रश्न नम्बर 11मा दिएको छ, नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा हरेक वर्ष प्रदान गरिने खोजिने पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तर हुन्छ पत्रकार मातृका दाहाल र तारा वाग्ले, जसको राशि छ पुरस्कार राशि रु 50,000। अब आउँ प्रश्न नम्बर 12, सिद्ध कैलाश गुफा कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ सल्यान। अर्को क्वेसन हेरौँ, नेकपा एमाले सरकारबाट बाहिर्ने निर्णय गरेसँगै सरकार कहिले छाडेको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2079 फागुन 15 गते। हिन्टमा हेरिहाल्नु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा वर्तमान सरकारको नेकपा एमालेको तर्फबाट सहभागी मन्त्रीहरूको राजीनामा दिएका। अर्को पोइन्टमा हेरिहाल्नु, प्रतिनिधि सभा विघटनपछि बनेको काङ्ग्रेस नेतृत्वको सङ्गठन गठबन्धनलाई मङ्सिरमा भएको आम निर्वाचनपछि भत्काउन असफल भए पनि एमाले सहितको गठबन्धन 2 महिनाभन्दा लामो समय चल्न सकेन। राष्ट्रपति चुनावलाई लिएर माओवादीसँग खटपट भएपछि एमाले फागुन 15बाट औपचारिक रूपमा बाहिरिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता सहित एमाले मन्त्रीहरूले राजीनामा दिएका। एमाले अब संसदको प्रमुख प्रतिपक्षी कितामा पुगेको छ। अब हामी अर्को हिन्ट हेरिहालौँ। सरी, अर्को हिन्टमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सम्मिलित मन्त्रीहरू यसअघि नै सरकारबाट बाहिरिएका। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारबाट बाहिरिएको छ। अब हामी हेरौँ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14मा दिएको छ, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? यसको सही उत्तर छ बुद्धकालीन हलिदाबसन नगर। गौतम बुद्धको मावली स्थित प्राचीन कोलिए गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको। अर्को पोइन्टमा हेरिहालौँ, प्राचीन कोलिए गणराज्य अन्तर्गत उत्तरक ककरपत, हलिदाबसन, संयोगा, रामग्राम, सञ्जनेल एवं कुण्डिये नामका 7 नगर रहेको इतिहास साबितले उल्लेख गरेको। अर्को पोइन्टमा प्राचीन कोलिए राज्यको राजधानी हाल पण्डितपुरमा रहेको पुरातात्विक अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगरहरू कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको। प्रश्न नम्बर 15, कर्णाली प्रदेशमा प्रदेश स्तरीय आविष्कार केन्द्र स्थापनाका लागि राष्ट्रिय आविष्कार केन्द्र र मध्यपश्चिमाञ्चल विश्वविद्यालयबीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2076 फागुन 1 गते। क्वेसन नम्बर 16, दोस्रो नेपाल भाषा स्टार म्युजिक भिडियो अवार्ड 2079मा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार कुन हो? यसको सही उत्तर हुन्छ कलाकार मदन कृष्ण श्रेष्ठ, जुन विक्रम सम्वत 2079 फागुनमा पुरस्कृत हुनुभएको हो। अब जाउँ प्रश्न नम्बर 17। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पहिलो पटक अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति एवं साहित्य महोत्सवको आयोजना कहिले गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2076 माघ 24 देखि 26 सम्म। हिन्टमा हेरौँ, लुम्बिनी प्रदेश सरकार र लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा महोत्सव आयोजना गरिएको। अब क्वेसन नम्बर हामी 18 मा जाउँ। क्वेसन नम्बर 18 मा सोधिएको छ, हिमालय बैंक र सिभिल बैंकको एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2079 फागुन 12 गते। अब यसको हिन्टमा हेरिहालौँ, दुवै बैंकको सम्पूर्ण सम्पत्ति तथा दायित्व गाभिए पश्चात दुवै संस्थाबाट सञ्चालन हुँदै आएको सम्पूर्ण वित्तीय कारोबार एकीकृत रूपमा अब हिमालयन बैंक लिमिटेडको नामबाट हुन थालेको। अर्को हिन्ट, हिमालयनले सिभिल बैंकलाई 100:80.28 को स्वाप रेसियोमा प्राप्त गरेको। त्यसै गरी अर्को पोइन्टमा सिभिल ब्याङ्कलाई प्राप्ति गरेपछि हिमालय ब्याङ्कको चुक्ता पुँजी 34 अर्ब रुपियाँ पुगेको। अर्को पोइन्टमा ब्याङ्कको केन्द्रीय कार्यालय कमलादी हिमालय ब्याङ्कको साबिकै केन्द्रीय कार्यालयमा रहने भएको। अब क्वेसन नम्बर हामी 19 हेरौँ। तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासको लागि कति वर्षे रणनीति ल्याएको छ? यसको सही उत्तर हुन्छ 5 वर्षे, विक्रम सम्वत 2075 चैतमा ल्याइएको हो। अब हामी अर्को प्रश्न लिँदैछौँ, प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा दिएको छ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? यसको सही उत्तर हुन्छ प्यान्क्रियाज। अब प्रश्न नम्बर 21 मा मध्य प्रदेशका सबै पालिकामा मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2075 फाल्गुन 19 गते। हिन्टमा हेरिहालौँ, मुख्यमन्त्री लालबाबु राउतद्वारा मध्य प्रदेशमा सबै पालिकामा यो कार्यक्रम लागू भएको घोषणा गरिएको। यसअघि मध्य प्रदेशका 8 जिल्लाबाट एक एक पालिका गरी जम्मा 8वटा पालिकामा मात्रै सो लागू गरिएको थियो। अर्को हिन्टमा हेरौँ, यो अभियानले महिलामाथि हुने भेदभावमा कमी हुने, कम उमेरमा छोरीको विवाह गर्नेमा कमी आउने, महिला तथा शिशु मृत्युदरमा कमी हुनुका साथै महिला हिंसामा पनि कमी आउने विश्वास प्रदेश सरकारले लिएको। अर्को अब क्वेसन हेरौँ हामी, क्वेसन नम्बर आजको लागि लास्ट अन्तिम क्वेसन हो, क्वेसन नम्बर 22। विकास समिति ऐन 2013 बमोजिम गठन भएको सबै विकास समिति खारिज गर्ने निर्णय सरकारले कहिले गरेको हो? यसको सही उत्तरमा छ विक्रम सम्वत 2075 असार 20 गते। हिन्टमा हेरौँ, विक्रम सम्वत विकास समिति ऐन 2013 बमोजिम गठन भएका सबै क्षेत्रका विकास समिति मध्ये सम्बन्धित मन्त्रालयले कायमै राख्न आवश्यक ठानी औचित्यसहित मन्त्री परिषदमा प्रस्ताव पेश गरी मन्त्री परिषदको निर्णय बमोजिम कायम हुने बाहेक अन्य सबै समिति सोही ऐनको दफा 8 बमोजिम विघटन गर्ने, विघटित समिति मार्फत भइरहेको अत्यावश्यक सेवा एवं राष्ट्रिय महत्वका आयोजनाको सञ्चालन एवं सो सम्बन्धी कार्य सम्बन्धित मन्त्रालय वा मातहतबाट सम्पादन गर्ने लगायतका निर्णय 20 असारको मन्त्री परिषद बैठकले गरेको। तपाईहरूको लागि ल्याइएको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर यति नै। आज म 2079 फाल्गुन 17 गतेको गोरखापत्रको वस्तुगत लिएर उपस्थित भएका थिएँ। अहिलेलाई तपाईहरूबाट म छुटिन्छु। फेरि बेलुकाको 8 बजे तपाईहरूबाट भेट हुने नै छन् अनलाइन टेस्टमा। अहिलेलाई म छुट्टे, हस्त, धन्यवाद।